देवेन्द्र गन्धर्वको यो नियमित यहाँनिर
यहाँ अब मान्छेको यो फ्लो हेर्दाखेरि धरानैभरि यही किसिमको चाहिँ फ्लो भइदिएदेखि हाम्रो आन्तरिक पर्यटनको वृद्धि विकासले धरानलाई धेरै ठुलो आर्थिक टेवा पुग्थ्यो भन्ने मलाई लाग्छ।
एउटा
यो ठाउँलाई अब यो बाटो चाहिँ म हिँडिबस्छु के प्रायः, किन भन्दाखेरि म धरानको मान्छे नै हो। अनि मेरो चाहिँ यहाँ माथि फर्म पनि छ, तर यो बाटो एकदम हिँडिबस्थेँ।
ए हजुर ए
तर पहिलेको भन्दाखेरि अहिलेको चाहिँ अहिले आकाश पातालको नै भिन्नता भएको छ।
धेरै जसो चाहिँ अब म के अरे श्रमबाटै बनाउने मेयर साहबलाई अनुरोध गर्ने भनेर अघि मैले सुनेको थिएँ।
तयारी भइरहेको हो।
एकदमै टोलवासीहरू सब मिलेर त्यो कुरा गर्दै हुनुहुन्थ्यो। मेयर साहबले चाहिँ अब श्रम त तकरिबन त्यो 55 मिटरमा सकेको जस्तो लाग्छ होइन, तर टोलवासीको अनुरोध मेयर साहबलाई जान्छ, त्यो चाहिँ डेफिनेट।
हजुर, त्यहाँदेखि मुनि बाँकी रहेको। हजुर
अब अहिले शिलालेखमा हाम्रो ललित सरको टिम, ललित सर हाम्रो भैरव सर सिङ्गापुरको, अनि खेमचन्द्र राई हाम्रो इन्डियाको, उहाँहरू एकदम लागि पर्नु भएको छ।
हजुर
गर्दाखेरि 1238 जना डोनर्सहरूको शिलालेख चाहिँ यो वरिपरि अटाउनु पर्नेछ।
हजुर, वरिपरि। ओहो, यो भित्र बाहिर
चाहिँ हरेक जस्तै अब ब्रिटिस आर्मीमा पनि धेरै पल्टनहरू छ नि, second GR, 6 GR, 7 GR, 10 GR, Gorkha signal, GTR, engineer, त्यसरी त्यो आफ्नो ब्याच माथि टपमा रहन्छ, मुनिबाट चाहिँ त्यो सम्बन्धित पल्टनको छोटो इतिहास रहन्छ गर्दा वरिपरि।
ए 10 GR। ए
अनि इन्डियाको पनि त्यही तरिकाले रहन्छ।
अब यो हजुर
यहाँनिर यहाँ पनि दुईवटा हुन्छ, यहाँ एउटा हुन्छ, यता एउटा हुन्छ।
हजुर, भनेपछि यो एउटा रेजिमेन्टको के हुन्छ यहाँ हिस्ट्री हुन्छ।
यो चाहिँ अब यो चाहिँ समग्रमा होल ब्रिटिस
हजुर
आर्मीको एउटा संक्षिप्तमा एउटा इतिहास रहन्छ।
हजुर,
त्यस्तै तरिकाले यो सिङ्गापुरको हो यो, अनि ऊ यो पारिको।
विश्वको यो सिङ्गापुरको परको इन्डिया। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। भिडभाड जस्तै श्रम संस्कृति पार्कमा पछिल्लो समय र यतिखेर हाम्रो चन्द्र र स्पा दुईजना 35 रुपियाँको टिकट काट्न पाइन्छ यहाँबाट बसिरहनु भएको छ। र म यतातिर हाम्रो आज एनसीसँग कुरा गर्छु। फर्स्टमा आज एनसी भाइ आराम कुशल कस्तो रह्यो आज?
दाजु नमस्कार। दाजु एकदम आराम कुशल दाजु। आज त शनिबार यो अलिक छुट्टीमा नानीहरूलाई यो श्रम संस्कृति पार्कमा घुमाउनु लिएको दाइ।
भनेपछि श्रम संस्कृति पार्क कस्तो रहेछ त
हिजोभन्दा आज मतलब अस्तिभन्दा हिजो राम्रो, हिजोभन्दा आज धेरै राम्रो दाइ।
है? के रहेछ यहाँ आज?
अत्यन्तै। यहाँ अब मान्छेको यो फ्लो हेर्दाखेरि धरानैभरि यही किसिमको चाहिँ फ्लो भइदिएदेखि हाम्रो आन्तरिक पर्यटनको वृद्धि विकासले धरानलाई धेरै ठुलो आर्थिक टेवा पुग्थ्यो भन्ने मलाई लाग्छ।
एउटा युवा व्यवसायी, अब सिधै भनौँ न ब्रदर्स बेकरीको ओनर एकजना एनसी राई, धरानको लागि पर्यटन प्रवर्धन र धरानको विकास र धरानको हरेक गतिविधिमा राम्रो होस् भन्ने चाहने एकजना युवा र यो श्रमदानमा गएतिर झ्याम्पल बगेर पखुवामा उफ्रिने युवा पनि हो, होइन?
हो हो हो, फर्स्ट हो, सही सही हो हो
होइन, आज श्रमदानले यो हिजो बनमारा घारीलाई यो रूप दियो क्या, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हो। यो चाहिँ एक प्रकारले भन्नु भने एउटा त्यो अहिलेको भाषामा खुब स्टन भनिरहेछ, तर यो स्टन यो त म्याजिक भएको हो, यो चमत्कार भएको खास यो चाहिँ यो हुनै नसक्ने।
स्टोन हो, स्टोनको म्याजिक होइन
यो अब हामीले अघिल्लो पुस्ताबाट पनि हामीले यो आशा गर्न सकेनौँ र आउनेबाट पनि त्यो किसिमको सम्भावना देख्दैनौँ, तर यो नेतृत्वले चाहिँ गर्यो यो किसिमको यो एउटा वनलाई यो किसिमको चाहिँ एउटा उजाड ठाउँलाई यस्तो किसिमको बनाउनु भनेको एक प्रकारको स्टन होइन, यो म्याजिक हो भन्छु म चाहिँ।
है।
हजुर
भनेपछि जुन पछिल्लो समय धरानमा जुन तरिकाले काम भइरहेको छ, तपाईँ चतरा लाइनको त्यो स्वस्तिका चोकको ड्रेन देख्नुभयो है पछिल्लो एउटा,
हो हो, यो त दाइ देशैभरि यो किसिमको हुनुपर्छ मलाई जस्तो लाग्छ। यसले चाहिँ हाम्रो यो एउटा के भन्छन् पथ, के हर्क पथ भन्ने खुब अहिले भइरहेछ, सायद यो किसिमको चाहिँ एकदमै हुनुपर्छ। यो हाम्रो देशैभरि नै, धरान मात्रै होइन, किनभने धरान मात्रै देश होइन नि त, देशैभरि यो किसिमको एउटा भएदेखि कति राम्रो हुन्थ्यो। हामीलाई यो देश विकास हुनमा धेरै समय लाग्दैन जस्तो लाग्छ मलाई।
जस्तै अहिले जुन स्वस्तिका चोकदेखि मुनिको ड्रेन करिब 35 लाख बराबरको 4 दिनमा सम्पन्न भयो होइन श्रमदानबाट। यसरी पनि त बन्दो रहेछ नि होइन?
बन्छ किन नबन्ने, मैले त्यही त भन्दा यो स्टन यो म्याजिक हो। धरानमा एक प्रकारको चमत्कार भइरहेको छ। यो चमत्कारलाई यसलाई चाहिँ सदा सदा सर्वदा अझै धेरै समय समयलाई बनाउन पाएदेखि, स्थायित्व दिन पाएदेखि झनै राम्रो हो। यो अहिलेको नेतृत्वले सोच्नुपर्छ यसलाई, किन भन्दाखेरि जति पनि काम भइरहेछ यो कामलाई दीर्घकालीन रूपमा र अलिकति संस्थागत रूपमा लानुपर्छ भन्ने चाहिँ मेरो धारणा र विचार अझै पनि छ।
यतिखेर हाम्रो श्रम संस्कृति पार्कको यो एसएनएस चौतारीमा एकजना व्यक्तित्वसँग भेट भइरहेको छ। हजुर नमस्कार, यहाँको परिचय?
हजुर नमस्कार, म सुरेन ओनेम, आशिष बचत तथा ऋण सहकारी संस्थाको प्रबन्ध निर्देशक।
हजुर हजुर, आज घुम्न आउनुभयो।
हजुर आज मात्र होइन, प्रायः हामी यसो केही समय मिल्ने बित्तिकै यो हामीले नै श्रम गरेका ठाउँतिर अब रम्न मनपर्छ भनौँ न एक किसिमले।
हजुर, यो ठाउँ हिजो कतिको जान्नुहुन्छ?
यो ठाउँलाई अब यो बाटो चाहिँ म हिँडिबस्छु के प्रायः, किन भन्दाखेरि म धरानको मान्छे नै हो।
हजुर,
अनि मेरो चाहिँ यहाँ माथि फर्म पनि छ, तर यो बाटो एकदम हिँडिबस्थेँ।
ए हजुर, ए
तर पहिलेको भन्दाखेरि अहिलेको चाहिँ अहिले आकाश पातालको नै भिन्नता भएको छ। यहाँ पहिले तपाईँको एउटा ओसो मात्रै थियो, तर यहाँ यसमा चाहिँ एउटा सुनमा सुगन्ध चाहिँ यो श्रम संस्कृति पार्क पनि जोडेको हुनाले एकदम अहिले यो धरानको एउटा मान्छे रमाउने, घुम्ने र अत्यन्त मनमोहक ठाउँ चाहिँ बनेको छ यो पाखा चाहिँ।
हजुर, घुम्ने, हजुर,
पहिले एउटा पाखा मात्रै थियो, बगर थियो, हजुर बनमारा थियो।
एउटा बनमारा घारी।
अहिले चाहिँ मान्छेको मन जित्ने वन चाहिँ भएको छ भनौँ न, त्यो किसिमले चाहिँ भइरहेछ। यसलाई चाहिँ हामी सकारात्मक रूप लिनुपर्छ र यस्तो कुरामा चाहिँ हाम्रो श्रमपिता हर्कजीलाई, मेयरजीलाई चाहिँ एकदम हामी यसमा चाहिँ एउटा इँटामा अर्को इँटा थप्ने प्रयास चाहिँ हामीले पनि खोज्नुपर्छ भन्ने लाग्छ।
तर पछिल्लो समय धरानको यो अभियानले धरान फेरिरहेको हो।
यो एकदम सही कुरो हो। श्रमले गर्दाखेरि एउटा मान्छेमा चाहिँ अर्कै किसिमको एउटा ऊर्जा पनि मिलेको छ कि, त्यसले गर्दाखेरि अहिले हामीले यो श्रमको कुरा गर्दाखेरि अहिले हाम्रो नयाँ हर्क साम्पाङ चाहिँ मेयर बनेपछि हामी धरानमा तिनवटा कुरा पाएको छौँ हामीले।
हजुर
एउटा स्वावलम्बन भयो, अनि आफैले चाहिँ एउटा काम गर्नुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ र आफूले एउटा गरेपछि चाहिँ अरूले पनि गर्नु सक्छ है भन्ने चाहिँ एउटा अत्यन्त यो कुरामा चाहिँ उहाँले चाहिँ धरानलाई मात्र होइन, नेपाललाई मात्र होइन, अधिकांश विश्वलाई नै यो चाहिँ प्रतिनिधित्व गरेकै हो।
हजुर, भनेपछि एउटा श्रमदानले फेरियो है।
हजुर, श्रमदान पनि यसमा चाहिँ एकदम महत्त्वपूर्ण कुरो हो। यसमा चाहिँ श्रमदानले पनि केही गर्न सकिन्छ। अब हिजो त यतिको पार्क बनाउनलाई उतापट्टिको त्यो तपाईँको माछाभौडीमा छ नि त, त्यहाँ चाहिँ तपाईँको करोडौँ लगानी भएको छ, यतिको पनि छैन।
हो,
त्यसलाई तुलना गर्दाखेरि यो त एकदम कहाँ कहाँ नि श्रमदानले चाहिँ बनेको छ।
है,
सरकारी बजेटहरू चाहिँ यहाँ लागेको छैन। एकदम यो चाहिँ राम्रो पक्ष हो।
हस्, thank you.
हस्, धन्यवाद।
भर्खरै चाहिँ मैले युवा व्यवसायी, युवा उद्यमीहरूसँग कुराकानी गरेँ। म उकालो लाग्दैछु। अझ यहाँलाई म गोर्खा चौतारीसम्म पुर्याउनेछु। गोर्खा चौतारीको पछिल्लो अवस्था के छ अनि त्यहाँ कसरी काम भइरहेको छ भन्ने बारेमा पनि थोरै जानकारी दिनेछु। र यहाँ चाहिँ श्रम संस्कृति पार्कमा घुमेर फर्कनेहरू र घुम्न आउनेहरूको क्रम निरन्तर जारी नै रहेको छ। यो माथि देखिएको भित्ता बिपी पार्क र यो बिपी पार्कको बारेमा पनि तपाईँहरूलाई मैले धेरै पटक भनिसकेको छु। एउटा यस्तो पार्क हो जो चाहिँ बिपी कोइरालालाई यहीँबाट चाहिँ धनकुटासम्मको चाहिँ जेल चलान गर्दाका यी इतिहासका कुराहरू छन्। तर यो पार्क चाहिँ यति सुन्दर पार्क छ र यसको आँगन भने चाहिँ यस्तो बेहाल अवस्था छ, जुन चाहिँ यहाँ माथि देखिरहनु भएको छ। पार्क, बिपी पार्कको भित्तामा झार उम्रेको यो दृश्य चाहिँ साँच्चै नमिठो लाग्छ। एकदमै त लान्छु यहाँहरूलाई श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ लिएर जाँदैछु। यहाँ उनको स्वेटर साँझ यहाँनिर रहेछ पोस्टर। भिडभाड भिडभाड हुने गर्छ यहाँ प्राय प्राय। यतिखेर हाम्रो देवेन्द्र गन्धर्वको यहाँ गीत नसुन्ने कमै हुन्छन् यहाँ आउँदा। देवेन्द्र गन्धर्वको यहाँ नियमित यहाँनिर दसैँ हुनेछ। म यो सारङ्गीको धुनसँगै अगाडि बढिरहेको छु। यो चाहिँ श्रम संस्कृति पार्कको प्रवेशद्वार र यहाँ टिकट काउन्टर छ। र म भित्र प्रवेश गरेँ। दर्शक महानुभाव, यहाँ हेर्नुहोस् निकै भिडभाड छ। यसलाई चाहिँ यो चाहिँ श्रमदान चौतारा, यसले गर्दा यो चौतारामा विभिन्न बनेका आकृतिहरू यहाँले देख्दै आउनुभएको छ। म यहाँलाई यो देखाउँदै देखाउँदै गोर्खा चौतारीसम्म पुर्याउनेछु आज। ल, यस्तो सुन्दर चिजहरू बनेका छन् यहाँ, सुन्दर संरचनाहरू बनेका छन् र गोर्खा चौतारीको पछिल्लो अवस्था के छ त्यतातिर लिएर जाँदैछु। ल हेर्नुहोस् त, यो रङ्गिन बाटो गोर्खा चौतारीको सुरु भएको छ र यो पनि एउटा पछिल्लो समय आकर्षणको एउटा केन्द्र बन्दै गइरहेको छ। ल, यहाँ हिजोको चाहिँ बनमारा घारी आज यति सुन्दर गोर्खा चौतारी बनिरहेको छ। र हाम्रो पूर्ण मामाको टिम, पुनेन्द्र मामाको टिम, सुवर्ण नेम्बाङ दाजुको टिम रहेछ यहाँ। उहाँहरूसँग म कुराकानी गर्नेछु गोर्खा चौतारीको पछिल्लो अवस्था के छ भन्ने बारेमा। र यो क्रममा हाम्रो सुवर्ण दाजु ठक्क आउँदै हुन्छ। दाजु नमस्कार। यतिखेर हाम्रो सुवर्ण नेम्बाङ दाजु हुन्छ। दाजु सेवारो।
त्योहरू
दाजु, गोर्खा चौतारी कहाँ पुग्यो दाजु अहिले?
अहिले 90% सकिसक्यो। अब सजी सजावट मात्रै छ, वास्तवमा सबै फ्रेमहरू सकिसकेको छ।
हजुर, कस्तो बन्दैछ, कस्तो बन्यो दाजु
यो नसोचेको यस्तो राम्रो बन्छ भनेर सोचिएको थिएन।
है? हजुर
अहिले ओपी पोस्ट पनि त करिबन अब सक्नु आँटिसकेको छ, मात्रै माथि भ्यू पोइन्ट छ, अनि सिताङ ब्रिजहरू, अनि 180 इन्टेक हट पनि सकिसकेको छ।
हजुर हजुर हजुर
अब सजावट मात्रै छ। त्यो गर्दाखेरि हाम्रो टार्गेटमा जुन 2 मा हाम्रो ओपनिङ गर्नुपर्ने टार्गेट हो।
हजुर। जुन 6मा होला, 6मा होइन, 6मा भनेपछि त टार्गेट मिट हुन्छ।
हजुर, ए 6मा, हजुर, त्यो टार्गेट भर्सक हामी भेटाउने नै हो हामी।
दाजु, आज यसरी यहाँहरू नियमित युकेदेखि आएदेखि तपाईँ निरन्तर यो अभियानमा जोडिरहनुहुन्छ, यो अभियानमा आइरहनुहुन्छ। रङ चेन्ज भयो भनेर भन्छु सधैँ म।
हजुर,
आज यता उकालो आउँदै गर्दा श्रम संस्कृति पार्कमा यहाँ तलतिरबाट मान्छेको भिड उपस्थिति कस्तो अनुभूत हुन्छ दाजु? यो ठाउँ हिजो बनमारा घारी आज यति धेरै पर्यटक आउँदा।
एकदमै यो त एउटा धरानको सम्पत्ति होइन, धरानको एउटा फुलबारी जस्तो हो होइन।
हजुर हजुर,
धरान चिनाइराखेको छ। धरान चाहिँ कस्तो विकास भयो अब हाम्रो अर्को साम्पाङको परिकल्पनामा भनेर यसको ठुलो के अरे मूल्याङ्कन हुन्छ यहाँ। र यसरी भिडहरू आउँदाखेरि गौरव त लाग्ने नै कुरा आयो हामी धरानेवासीले होइन, नसोचेको।
नसोचेको परिवर्तन। अर्को कुरा दाजु, अब यो पछिल्लो समय धरानमा एक प्रकारको अभियानको एउटा लहर चलेको छ। यो अभियानको लहरको कुरा गर्दा यतिखेर यहाँ गोर्खा चौतारी बन्दैछ, अलिक यहाँ माथि गयो भने पदमार्ग बन्दैछ, यहाँ तलतिर अलिकति गयो भने पुल मुनि चाहिँ के अरे तपाईँको वाल उठ्दैछ होइन।
हजुर हजुर
अनि त्यति मात्रै नभएर श्रमदान त छँदैछ।
हजुर
अलिक तल तपाईँको चाहिँ स्वस्तिका चोकमा 35 लाख पर्ने ड्रेन 4 दिनमा बन्यो। के धरानमा यतिखेर चाहिँ एक प्रकारले विकासको मूल फुटेको हो?
हजुर, एकदमै एकदमै मूल फुटेकै हो यहाँ चाहिँ।
हजुर
किनभने पहिल्यैदेखि अब सुरुवात त भइसकेको थियो होइन, हाम्रो श्रम पिताहरूको साम्पाङको उसमा श्रम गरेरै त्यो 5 दिनमा 55 मिटर भन्ने कुरा छ, 4 दिनमा त्यहाँ ड्रेन।
हजुर, 4 दिनमा, 4 दिनमा एक दिन स्टार्ट मात्रै, 3 दिन चाहिँ काम भयो।
हजुर हजुर, 3 दिन काम भयो।
हजुर,
यसरी नै भयो भने त धरान त विकासको चरम सीमामा पुग्न धेरै हो, 10 हो नि।
ए तपाईँ पनि 10 नम्बर वडा है? तपाईँको वडा अध्यक्षज्यूले त त्यहाँनिर त बजेटबाट बनाउनु भन्दै हुनुहुन्थ्यो।
अब उहाँको के विचार हो त्यो त अब म भन्नु सक्दिनँ है, तर हाम्रो सर्वसाधारण मान्छेले बजेट नभएर हामीले श्रम गरेरै बनायौँ भने बजेट बरु त्यो बजेट अरू ठाउँमा लगाउने होइन, अनि त्यहाँनिर त्यस्तो अब ठाउँमा श्रम गरेरै त्यसरी बनाइदिनु भयो।
हजुर।
तर अब उहाँहरूको विचार हो, कस्तो के विचार लिएर त्यो भन्नुभयो।
के भन्छन् दाजु तपाईँको वडावासी? त्यहाँ त्यो नारायण पथको नजिकै हो, त्यहाँ अहिले ड्रेन एक प्रकारले माथि 55 मिटर 4 दिनमा बनिसकेको छ होइन, अब सेटिङ खोल्ने तयारी भइरहेको रहेछ।
हजुर हजुर,
के भन्छन् अब श्रमदानबाट बन्नुपर्छ भन्ने खालको सुन्नुहुन्छ कि बजेटबाट अथवा ठेक्काबाट बनाउनुपर्छ भन्ने सुन्नुहुन्छ दाजु तपाईँ?
धेरै जसो चाहिँ अब म के अरे श्रमबाटै बनाउने, मेयर साहबलाई अनुरोध गर्ने भनेर अघि मैले सुनेको थिएँ।
तयारी भइरहेको हो।
एकदमै टोलवासीहरू सब मिलेर त्यो कुरा गर्दै हुनुहुन्थ्यो। मेयर साहबले चाहिँ अब श्रम त तकरिबन त्यो 55 मिटरमा सकेको जस्तो लाग्छ होइन, तर टोलवासीको अनुरोध मेयर साहबलाई जान्छ, त्यो चाहिँ डेफिनेटली उहाँहरूले मिटिङ पनि गरिसक्नु भएको छ होइन।
हजुर, त्यहाँदेखि मुनि बाँकी रहेको। हजुर। ए टोल मिटिङ भइसक्यो?
मिटिङ भइसकेको छ, अब जानु मात्रै र अनुरोध गर्नु तपाईँले अब तलैसम्म गरिदिनुहोस् भन्ने उहाँहरूको अनुरोध मैले बुझेको छु। र सायद त उहाँहरू गइ पनि सक्नुभयो कि भोलि जान्छन् कि होइन, आजको कुरा हो त्यो मैले सुनेको चाहिँ।
ए
अनि त्यसरी अब उहाँहरूको के हो भने बजेटले गर्ने भने अब अरू ठाउँमा पनि देखिएकै कुरो हो, 6 महिना 1 वर्ष लाग्छ भन्ने कुरा थियो।
तर 55 मिटर 4 दिनमा सकिन्छ भने त
55 मिटर 4 दिनमा हो भने त्यो त तपाईँको 8 दिनमा सकिहाल्छ नि।
100 मिटर त 8 दिनमा सकिँदो रहेछ नि त है।
हो, त्यो हिसाब किताबले टोलवासी दाजुभाइहरूको सबैको अनुरोध मैले बुझेको छु।
हस् त, धन्यवाद।
हुन्छ हजुर।
हस्। हाम्रो पुनेन्द्र मामालाई ठ्याक्कै भेटेँ काठमाडौँबाट, उहाँले मलाई गुटपाक ल्याइदिनु भएको छ झोलामा।
कता जानुभयो?
र मामासँग त म यतातिर यो गोर्खा चौतारीको पछिल्लो अपडेटको बारेमा सुवर्ण नेम्बाङ दाजुसँग समसामयिक विषयमा कुराकानी भयो। मामालाई चाहिँ मैले फर्किँदा फर्किँदै फेरि फर्काएर ल्याएको छु। मामा यहाँ त निकै राम्रै यो भइसकेछ है मामा?
हजुर, के अरे जस मैले झन्डै 4-5 दिन मिस गरेँ मेरो आफ्नै काम विशेषले गर्दाखेरि।
हो।
यहाँ पनि अनि विशेष धेरै राम्रो राम्रो प्रोग्रामहरू पनि मिस गरेँ मैले। छिमेकीमै बिहा मिस गरेँ, त्यसपछि अस्ति बिहिबारको यहाँको श्रमदान मिस गरेँ, पूर्ण साहबको नाम्लो मिस गरेँ, आज
तर अब पर्सि छ,
लोजीमा थियो त्यहाँ पनि हामीले टिकट काटेर मिस गरेँ।
मिस भयो।
र आज यहाँ के हुँदो रहेछ भने आएको खुसी लाग्यो। माथिको बाटो सकिएछ, विशेष गरी त्यसले अलिकति समय खाइरहेको थियो। अनि यहाँ पनि अब लेभलमा आयो। अब पहिला हाम्रो गोपाल सरको धेरै टाउको दुखाइ यहीँ थियो, अब यहाँ विलचेयर एक्सेस पनि प्लस अब नर्मल खालको बाटो पनि बनाउनलाई चाहिँ कता अहिलेको प्लान छ यतापट्टिबाट विलचेयर, यो चाहिँ टेरेस स्टेप स्टेप खालको
हजुर, यता चाहिँ के हुन्छ मामा यो? ए म उताबाट निस्किने ठाउँ नै हुन्छ?
स्टेप स्टेप खालको बन्छ।
हजुर।
अनि त्यहाँनिर हाम्रो गोपाल सरको प्लान अनुसार त्यो बिचमा एउटा सानो ब्रिज
ए फेरि ब्रिज हुन्छ?
ब्रिज हुन्छ त्यहाँ सानो, यो नालालाई क्रस गरेर आउने मान्छे आउने ब्रिज।
हजुर हजुर
त्यसपछि यता आउने बाटो हुन्छ, यहाँ स्टेप स्टेप भएर बाटो आउँछ, साइड साइडमा गार्डन हुन्छ।
हजुर
अनि जति पनि हाम्रो यहाँ अब जस्तै प्रोजेक्ट कमिटी र अरू अन्य शिलालेखहरू यहाँ बाहिर रहन्छ। अब यो चौतारीको जम्मा हाम्रो डोनर्स 1238 जनाको सबैको शिलालेख चाहिँ त्यहाँ भित्रै रहन्छ।
हजुर। मामा आइसक्यो हो शिलाले।
हजुर
यहाँ अब तोप चाहिँ के हुँदैछ मामा?
हजुर, तोप हुँदैछ।
तोपको कुरा यहाँनिर राख्ने तोपको कुरा
अस्ति गोपाल सरले केही तयारी हुँदै गरेको उहरू लाउनु भयो। अब उहाँको भनाइअनुसार अब छिट्टै तयारी हुन्छ। कताखेरि तोप एउटा यहाँ रहन्छ, एउटा यहाँनिर रहन्छ।
यो दुई ठाउँमा है,
हजुर, कताखेरि यो पनि हजुर
यहाँ र यहाँ। हजुर। अब मामा यता यो केही शिलालेखहरू आइसकेछन् होइन मामा यहाँ?
हजुर, यो अब अहिले शिलालेखमा हाम्रो ललित सरको टिम, ललित सर हाम्रो भैरव सर सिङ्गापुरको, अनि खेमचन्द्र राई हाम्रो इन्डियाको, उहाँहरू एकदम लागि पर्नु भएको छ।
हजुर
कताखेरि 1238 जना डोनर्सहरूको शिलालेख चाहिँ यो वरिपरि अटाउनु पर्नेछ।
हजुर। वरिपरि। ओहो, यो भित्र बाहिर हुन्छ है मामा?
हजुर, अनि त्यसकै लागि यो ठिक छ छैन भनेर चेकको लागि अब यो लेखिसकेको पनि हो, यहाँ माथि ल्याएर राखिएको छ अनि त्यसको लागि ल्याइएको छ।
हजुर।
अनि यहाँभित्र चाहिँ अब हाम्रो 13 जना भिसी सरहरू भिसीको त्यहाँनिर चाहिँ प्रिन्टेड फोटो जुन चाहिँ त्यो स्क्वाड फ्ल्यागमा मेटलमै अब हाम्रो गोपाल सरले डिजाइन गर्दै हुनुहुन्छ, त्यहाँ रहन्छ।
मुनिको स्टेपमा केमा प्रिन्ट हुन्छ मामा? त्यहाँ चाहिँ मेटलमै प्रिन्ट हुन्छ।
अनि मुनिबाट यो डोनर्सहरू गर्दाखेरि अनि अब अर्को काम चाहिँ यहाँभित्र यो वरिपरि ब्रिटिस आर्मीको 8वटा, इन्डियाको 8वटा अनि सिङ्गापुरको एउटा हाम्रो रेजिमेन्टल प्लिन्थहरू रहन्छ।
हजुर। त्यो भनेको चाहिँ के मामा?
त्यसपछि यो चाहिँ हरेक जस्तै अब ब्रिटिस आर्मीमा पनि धेरै पल्टनहरू छ नि, second GR, 6 GR, 7 GR, 10 GR, Gorkha signal, GTR, engineer, त्यसरी त्यो आफ्नो ब्याच माथि टपमा रहन्छ, मुनिबाट चाहिँ त्यो सम्बन्धित पल्टनको छोटो इतिहास रहन्छ गर्दा वरिपरि।
ए 10 GR। ए
अनि इन्डियाको पनि त्यही तरिकाले रहन्छ।
अब यो सँगै मामा यता यो कर्नर गार्डनको मुनि चाहिँ यो यसमा चाहिँ ब्रेन्च चाहिँ कतिवटा बस्नुभयो मामा? यहाँ दुईवटा बस्नुभयो।
यहाँ दुईवटा, यहाँ चाहिँ मेटलकै रहन्छ है, मेटलकै हो।
ए मेटलकै। यता चाहिँ कङ्क्रिट, मुनि चाहिँ मुनि मेटल।
यसमा चाहिँ कङ्क्रिट, यो मुनि चाहिँ मेटल गर्दाखेरि जति पनि हामीले 22वटा अहिले मेटल बेन्च तयार पारेको छौँ नि, त्यो यो 4वटा कर्नर गार्डनमा दुई दुईवटा अनि बाँकी रहेको चाहिँ यहाँ मुनिबाट रहन्छ मेटल बेन्च।
मेटल। हजुर हजुर हजुर
अनि यहाँ माथि चाहिँ सबै कङ्क्रिट बेन्च हो।
हजुर
तपाईँको प्रत्येक यो सेक्सनमा दुई दुईवटा हुन्छ, यहाँ एउटा हुन्छ, यहाँ एउटा हुन्छ।
हजुर
त्यही तरिकाले यो तपाईँको पछाडिको सेक्सनमा यहाँ दुईवटा हुन्छ अनि यहाँनिर यहाँ पनि दुईवटा हुन्छ, यहाँ एउटा हुन्छ, यता एउटा हुन्छ।
हजुर हजुर। भनेपछि यो एउटा रेजिमेन्टको के हुन्छ यहाँ हिस्ट्री हुन्छ।
यो चाहिँ अब यो चाहिँ समग्रमा होल ब्रिटिस
हजुर
आर्मीको एउटा संक्षिप्तमा एउटा इतिहास रहन्छ।
हजुर।
त्यसै तरिकाले यो सिङ्गापुरको हो यो, अनि ऊ यो पारीको चाहिँ इन्डियाको।
विश्वको यो सिङ्गापुरको, त्यो चाहिँ परको इन्डियाको। भने त्यसै गरी यो पर बनेको त्यो हट सानो सानो गोर्खा महिला सम्मान चौतारी पनि त्यो इन्डियाको, यो सिङ्गापुरको, यो माथिको ब्रिटिसको।
हजुर हजुर, यो इन्डियाको, यो माथि सिङ्गापुरको, यो ब्रिटिसको। हजुर।
ओहो।
र त्यहाँ अब उहाँहरूको अस्ति दिदीबहिनीहरूलाई नै हामीले के अरे रिक्वेस्ट गरेर उहाँहरूको समूह समूह बनेर चाहिँ पैसा उठाउनु भएको छ। उहाँहरूले उहाँहरूको आफ्नै खालको शिलालेख हामीले लेख्दैछौँ।
हजुर
उहाँहरूको आफ्नै ठाउँमा टालिन्छ, जस्तै इन्डियाको इन्डियामै रहन्छ, सिङ्गापुरको सिङ्गापुरमै रहन्छ, यता ब्रिटिसको ब्रिटिसमै रहन्छ।
हजुर।
र यहाँ चाहिँ होल यो गोर्खा चौतारीको डोनर्सहरूको 1238 जनाको चाहिँ यहाँ रहन्छ।
ओहो।
अनि अब माथि यो जुन तपाईँको इन्टेक 180 हाम्रो सरहरूको जुन चाहिँ त्यो ठुलो हट छ नि, त्यहाँ जम्मा 137 जना डोनर्सहरू हुनुहुन्छ, उहाँहरूको त्यहीँ रहन्छ।
को चाहिँ हट। हजुर हजुर
अनि यो जुन सिताङ ब्रिज त्यहाँ बन्दैछ, त्यहाँ डोनर्स अब यो केदेम परिवारहरू हुनुहुन्छ, उहाँहरूको त्यहीँ रहन्छ।
हजुर हजुर हजुर।
यहाँनिर लाबुङ भ्यू पोइन्ट हाम्रो कर्ण लाबुङ दाईको परिवार, उहाँहरूको सबै परिवारको नामहरू त्यहीँ रहन्छ।
माथि। हजुर।
त्यही तरिकाले ओपी पोस्ट त्यहाँ हाम्रो मैया राई म्याम र उहाँहरूको परिवार त्यहाँ रहन्छ। बाँकी चाहिँ अब यो माथि टोइलेट यहीँको प्रोजेक्टबाट बनेको हो। अब यो बेन्चहरूमा प्रत्येक बेन्च चाहिँ इन्डिभिजुअल डोनर्सले के अरे डोनेट गरेको हुनाले उहाँहरूको आफ्नो बेन्चमा आफ्नो नाम हुन्छ। त्यस्तै तरिकाले यहाँ कङ्क्रिटमा पनि सबै डोनर्सहरूको आफ्नो नाम हुन्छ। गर्दाखेरि जसले कङ्क्रिट बेन्च, मेटल बेन्चमा उहाँहरूले पैसा दिनुभएको छ, पछि आएर उहाँहरूले यति भित्रमा हेर्नु हुँदाखेरि पाउनुहुन्छ नि। दोस्रो पटक माथि यो इन्टेक 180 हटको लागि र यो अगाडिपट्टिको लागि यहाँ पनि 23वटा बेन्च हामीले तयार पार्दैछौँ। त्यहाँ पनि इन्डिभिजुअल डोनर्सबाटै हो। गर्दाखेरि त्यहाँ पनि व्यक्ति व्यक्तिको नाम रहन्छ। त्यहाँभित्र 18वटा त्यहाँभित्र रहन्छ, 5वटा चाहिँ यो अगाडिपट्टिको यो गेटको अगाडिपट्टि यो बस्ने ठाउँमा 5वटा रहन्छ।
मामा अब लगभग लगभग गोर्खा चौतारीको फिनिसिङ अथवा यसलाई सिँगार्ने काम सुरु भयो होइन?
हजुर
अब यो ओपनिङ गर्ने भनेको जुन 6, त्यसको लागि यहाँहरूको टार्गेट मिट कतिको गर्ला जस्तो छ यो काम गरेले अहिले?
हजुर। अब हामी एकदम ढुक्कले सजिलैसँग भ्याउँछ भन्ने अवस्था चाहिँ छैन, तर अहिले यो कामको स्पिड हेर्दाखेरि अनि अघि हाम्रो दिपेन्द्र दाइले प्लान बताउनु भयो। अहिले हाम्रो पहिला चाहिँ गोपाल सर र डम्बर सर मात्रै हुनुहुन्थ्यो, अहिले चाहिँ हाम्रो दिपेन्द्र दाइलाई पनि हामीले फुल टाइम नै हामीले उहाँलाई यहाँ रिक्वेस्ट गरेर उहाँले गर्दै हुनुहुन्छ। गर्दाखेरि 3जना टेक्निकल टिम भएपछि चाहिँ अलिकति सहज हुन्छ भनेर। किनभने गोपाल सरको चाहिँ अब यहाँ प्लान ऊहरू सबै गर्दा उहाँ अति नै बिजी हुनुभयो। डम्बर सरले मात्रै अलिकति यो सुपरभिजनको लागि अलिक गाह्रो भएको हुनाले दिपेन्दै आउनुभयो। गर्दाखेरि उहाँहरू दुईजना भएर अहिले फिल्डमा विशेष गरी टिमलाई चाहिँ डोर्याउँदै हुनुहुन्छ। गर्दाखेरि अहिलेको कामको स्पिड हेर्दाखेरि आशा पलायो, गर्दा बाटो सक्यो आज। अब भोलि पर्सिबाट चाहिँ यो हप्ताभित्र यो सिताङ ब्रिज र यो लाभुङ भ्यू पोइन्टको पनि कामहरू सुरु हुन्छ। गर्दाखेरि अब अलिकति टाइम लाग्ने भनेको यो हो। अहिले यसको फिनिसिङ मेकअप कामहरू हुँदैछ। अघि मैले तपाईँलाई भने अब यो टाइलिङ लाउन यो भित्र अलिकति फिनिसिङ बाँकी छ, त्यसपछि यो प्लिन्थहरू बन्न बाँकी छ, त्यो रेजिमेन्टल त्यो ब्याजेसहरू ल्याएर टाल्न बाँकी छ, यो शिलालेख टाल्न बाँकी छ, माथि खुकुरी राख्न बाँकी छ, यसलाई कलरिङ गरेर त्यहाँ बिसीहरूको राख्न बाँकी छ, अब यहाँ कङ्क्रिट बेन्चहरू बनाउनु बाँकी छ। गर्दाखेरि यहाँ पनि निकै काम छ। सँगसँगै अब त्यो महिला सम्मान चौतारी अब तिनटै अब छाना त लगाइसक्यो, तर मुनिबाट अब फिनिसिङ कामहरू अलिकति बाँकी छ। यो निसन इन्टेक 180 हटको पनि बाहिरको स्ट्रक्चरल काम सक्यो, तर भित्रभित्र कामहरू अझै छ। माथि ओपी पोस्ट पनि अब स्ट्रक्चरली तयारी भयो, त्यसको फिनिसिङ कामहरू बाँकी छ। बाटोको स्ट्रक्चरली तयारी भयो, त्यसको अब फिनिसिङ कामहरू बाँकी छ।
र्यालिङको कुरा
माथि टोइलेट स्ट्रक्चर तयार भयो, प्लम्बिङ कामहरू तयार बाँकी छ। जसले गर्दाखेरि अब हामीसँग जुन छ भनेपछि अब धेरै छैन, गर्दा हामी एकदमै रिल्याक्स तरिकाले काम गर्ने अवस्था चाहिँ छैन, तर यही रफ्तारमा गयो भने हामी टाइममा पुग्छौँ।
अन्तिममा मामा जहाँ जाँदै सम्पूर्ण डोनरहरूलाई के भन्नुहुन्छ?
उहाँहरू बिना त यो संरचना हाम्रो कल्पनाभन्दा धेरै बाहिरको कुरा हो। गर्दाखेरि देश विदेशमा रहेर पनि आफ्नो गाउँठाउँलाई सम्झेर उहाँहरूले एकदमै यति सजिलो तरिकाले हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ। हामी सम्पूर्ण टिम अब यो गोर्खा चौतारी टिममा हामी तिन समूह मिलेर अनि विशेष गरी अब मिडियाकर्मी तपाईँहरूको कारणले नै अब हाम्रो संसारभरि छरिएर बस्नुभएको साथीहरूले हेर्नु पाउनु भएको छ। त्यही भएको हुनाले उहाँले हामीलाई टाइममा साथ सपोर्ट दिइराख्नु भएको छ। गर्दाखेरि उहाँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो उद्घाटन कार्यक्रम चाहिँ जुनको 6 तारिक हामीले तय पारेछौँ। जसको छुट्टी मिल्छ उहाँले छुट्टी मिलाएर आइदिनु भने हामीलाई अझ राम्रो हुन्थ्यो भन्न चाहन्छु।
Thank you मामा।
हजुर, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो पुनेन्द्र मामासँग गोर्खा चौतारीको पछिल्लो अपडेटको बारेमा सम्पूर्ण डिटेलली जानकारी दिएँ भन्ने मलाई लाग्छ। र यहाँ बनेका यी संरचनाहरू गोर्खा महिला सम्मान चौतारी यसरी छाना लागिसकेको छ, अत्यन्त सुन्दर बनेको छ। र यो सँगै चाहिँ तपाईँको चाहिँ हेर्दा हेर्दै अब यहाँनिर चाहिँ जुन रेलिङ यो उठाइएको थियो र यसको माथि पनि यसरी लगाइसकिएको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आज गोर्खा चौतारी र श्रम संस्कृति पार्कको भिडभाडको बारेमा यति नै जानकारी दिएँ। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।